केपी ओली नेतृत्वको सरकार र रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि मेरो भत्ता कटौती गरेको छ, गृह मन्त्रालयबाट गरिएको छ। के कति कारणले गरियो, न उपचार पाइएको छ, पाएको जीवन निर्वाह भत्ता पनि कटौती गरिएको छ। टाउकोमा छ, त्यस पछाडि यहीँ हातमा छ, यहाँ गोली छ, गोलीको छर्रा पनि छ, यहाँबाट यहाँसम्म स्टिल पनि छ।
यहाँ छर्का यहाँ छ।
अब यो स्टिल निकाल्नलाई पनि अब उपचारको आवश्यकता छ। त्यो मात्र नभएर यहाँ छातीमा पनि यहाँको पनि दुई तिनवटा करङ हड्डी भाँचिएको छ, तल र माथिको यहाँको हड्डी पनि पुरै भाँचिएको छ, छातीमा छ, टाउकोमा छ, खुट्टातिर पनि छ, अब यहाँ साप्रातिर पनि छ। त्यो कारणले गर्दाखेरि हेर्दाखेरि म सकुशल देखिए पनि मेरो आन्तरिक हिसाबमा सबै झिला झिला भएको छ, ध्वस्तै भएको छ। माओवादीमा त म 2058 सालदेखि हिँडेको र करिब करिब अहिलेसम्म पनि म माओवादीमै आबद्ध छु। तर पनि एउटा कारण के हो त मेरो शरीरभित्र रहेका जुन ग्रेनेडका छर्राहरू, बमका गोलीहरू, ग्रेनेडका छर्काहरू जुन निकालिरहेको छैन पार्टीले पनि सरकारले पनि, त्यो कारणले गर्दाखेरि जबसम्म मेरो स्वास्थ्य रिन्यू हुँदैन, जबसम्म मेरो यो गोलीहरू निकालिँदैन, ग्रेनेडका छिर्काहरू निकालिँदैन, तबसम्म म कुनै पनि पार्टी माओवादी पार्टीको सदस्यता रिन्यू गर्दैन। रिन्यू गर्नुभन्दा पहिला मेरो स्वास्थ्य रिन्यू गरिदेऊ भनेर म कैयन पार्टी कार्यालयमा गण्डकी प्रदेशबाट लिएर पार्टीको केन्द्रीय कार्यालयबाट लिएर हरेक ठाउँमा जाँदाखेरि पनि मेरो सुनाइ नभइसके पछाडि अहिले म हुन त माओवादीभित्रै थिएँ, तर मेरो स्वास्थ्य रिन्यू नहुँदासम्म पार्टीको सदस्यता रिन्यू गर्दैन भनेर तटस्थ बसेको छु।
म्याग्दी जिल्लाको यो जिल्ला प्रशासन कार्यालयको अगाडि हामी रहिरहेका छौँ। यहाँनिर चाहिँ यति बेला एकजना व्यक्ति यहाँ चाहिँ धर्ना बस्नुको निम्ति यहाँ आइराख्नु भएको छ। अब तपाईँ पूर्व जनमुक्ति सेना,
हजुर, म पूर्व जनमुक्ति सेना। मेरो नाम रमेश थापा, रघुगङ्गा गाउँपालिका वडा नम्बर 4। म पूर्व जनमुक्ति सेना को घाइते अपाङ्ग।
जनमुक्ति सेनामा कहिले जानुभयो?
म 2058 सालबाट माओवादी पार्टीमा आबद्ध हुँदै 59 सालबाट जनमुक्ति सेना भएर लड्ने क्रममा 2060 सालमा दाङको भालुवाङ सशस्त्र प्रहरी बल तालिम केन्द्र आक्रमणको क्रममा म घाइते हुन पुगेँ र मेरो दायाँ हातमा, छातीमा, टाउकोमा, खुट्टामा लगायत विभिन्न ठाउँमा गोलीहरू लागेका छन्। आक्रमणको क्रममा 2060 सालमा सशस्त्र प्रहरी बल तालिम केन्द्र दाङ भालुवाङमा।
कतिवटा गोली लाग्यो? सबै एकैचोटि हो गोली लागेको?
मलाई दुईवटा लडाइँमा हो, एउटा रोल्पामा हो, एउटा दाङमा। मलाई छ छातीमा, टाउकोमा, हातमा, खुट्टा 4-5 ठाउँ लागेको छ, 4-5 ठाउँ लागेको छ। हातमा स्टिल छ, छातीको पनि उपचार गर्न बाँकी छ, टाउकोमा पनि छ। त्यो हुँदाखेरि मेरो चाहिँ विभिन्न ठाउँमा, शरीरको विभिन्न ठाउँमा गोलीहरू लागेको।
टोटल कतिवटा जति तपाईँलाई गोली लागेको?
मेरो टाउको, हात, छाती, खुट्टा गरेर 4-5वटा ठाउँमा गोली नै लागेको।
गोली नै लाग्यो। तपाईँ पूर्व जनमुक्ति सेना, तपाईँ धर्ना किन बसिराख्नु भएको छ त्यो कुरा गरौँ।
हजुर, म पूर्व जनमुक्ति सेना हो। यो धर्नाको लागि खास नेपाल सरकारको कर्तव्य हो जनयुद्धका, युद्धका, बेपत्ता परिवार, शहीद परिवार, घाइते अपाङ्ग सबैको व्यवस्थापन गर्ने यो राज्यको जिम्मेवारी हो, नेपाल सरकारको जिम्मेवारी हो। तर नेपाल सरकारले यो घाइते अपाङ्गहरूको विषयमा, उनीहरूको स्वास्थ्य अवस्थाको विषयमा कुनै चासो नदिइसके पछाडि, उपचार गर्नुपर्छ भन्ने विषयमा कुनै चासो नदिइसके पछाडि म बाध्य भएर आफ्नो उपचार गर्नका लागि यहाँ धर्ना दिन गइरहेको छु। उपचार मात्र होइन, राज्यबाट पाउन पर्ने अपाङ्ग भत्ताहरू पनि पाइएको छैन। हाम्रो बालबच्चा केटाकेटीहरूले निःशुल्क पठन पाठन पाउन पर्ने त्यो पनि पाइएको छैन। त्यो कारणले गर्दा हामी घाइते अपाङ्गहरू, वास्तविक द्वन्द्व पीडितहरू अत्यन्त समस्यामा परेको कारणले गर्दाखेरि, कुनै सुनाइ नभएको कारणले गर्दाखेरि म यो म्याग्दी जिल्ला प्रशासन कार्यालयमा धर्ना दिनलाई उपस्थित भएको छु।
माओवादीमा लागेको दिन
माओवादीमा त म 2058 सालदेखि हिँडेको र करिब करिब अहिलेसम्म पनि म माओवादीमै आबद्ध छु। तर पनि एउटा कारण के हो त मेरो शरीरभित्र रहेका जुन ग्रेनेडका छर्राहरू, बमका गोलीहरू, ग्रेनेडका छर्काहरू जुन निकालिरहेको छैन पार्टीले पनि सरकारले पनि, त्यो कारणले गर्दाखेरि जबसम्म मेरो स्वास्थ्य रिन्यू हुँदैन, जबसम्म मेरो यो गोलीहरू निकालिँदैन, ग्रेनेडका छिर्काहरू निकालिँदैन, तबसम्म म कुनै पनि पार्टी माओवादी पार्टीको सदस्यता रिन्यू गर्दैन। रिन्यू गर्नुभन्दा पहिला मेरो स्वास्थ्य रिन्यू गरिदेऊ भनेर म कैयन पार्टी कार्यालयमा गण्डकी प्रदेशबाट लिएर पार्टीको केन्द्रीय कार्यालयबाट लिएर हरेक ठाउँमा जाँदाखेरि पनि मेरो सुनाइ नभइसके पछाडि अहिले म हुन त माओवादीभित्रै थिएँ, तर मेरो स्वास्थ्य रिन्यू नहुँदासम्म पार्टीको सदस्यता रिन्यू गर्दैन भनेर तटस्थ बसेको छु। त्यो कारणले गर्दाखेरि मुख्य कुरा त के हो त भन्दा हाम्रो व्यवस्थापन अब राज्य पक्षले गर्नुपर्छ र राज्य पक्षले नै हामीलाई न्याय दिलाउनुपर्छ भन्ने उद्देश्यसहित म यो धर्ना कार्यक्रममा उपस्थित भएको छु।
तपाईँको गोलीको छर्काहरू, बारुदका छर्काहरू छ भन्ने कुरा गर्नुभयो, कहाँ कहाँ छ तपाईँ?
हजुर, मेरो छ, यहीँ टाउकोमा पनि छ, त्यस पछाडि यहीँ हातमा छ, यहाँ गोली छ, गोलीको छर्रा पनि छ, यहाँबाट यहाँसम्म स्टिल पनि छ।
यहाँ छर्का यहाँ छ।
अब यो स्टिल निकाल्नलाई पनि अब उपचारको आवश्यकता छ। त्यो मात्र नभएर यहाँ छातीमा पनि यहाँको पनि दुई तिनवटा करङ हड्डी भाँचिएको छ, तल र माथिको यहाँको हड्डी पनि पुरै भाँचिएको छ, छातीमा छ, टाउकोमा छ, खुट्टातिर पनि छ, अब यहाँ साप्रातिर पनि छ। त्यो कारणले गर्दाखेरि हेर्दाखेरि म सकुशल देखिए पनि मेरो आन्तरिक हिसाबमा सबै झिला झिला भएको छ, ध्वस्तै भएको छ। मेरो समस्या त्यो हो,
तपाईँलाई गोली र बारुदले छिया छिया पारेको मान्छे तपाईँ जनयुद्धमा लाग्नुभयो, के सोचेर लाग्नुभयो तपाईँ?
छिया छिया पारेको छ। होइन, जनयुद्धको लक्ष्य उद्देश्य अहिले प्राप्त भएको लोकतान्त्रिक सङ्घीय गणतन्त्र सबै चिज नै जनयुद्धको उपलब्धि हो। तर यो उपलब्धि हुँदा हुँदै पनि हामी लड्नुको मुख्य उद्देश्य, माओवादी बन्नुको मुख्य उद्देश्य भनेको देशलाई सार्वभौम बनाउने, विदेशीको हस्तक्षेपबाट मुक्त बनाउने र नेपालमा उत्पीडित जाति समुदायहरूको एउटा राजसत्ता स्थापना गर्नको निम्ति जुन युद्ध लडेको थियो, जुन माओवादीमा होमिएको थियो, त्यो ठिक छ, त्यही लक्ष्य र उद्देश्यसहित हामी अगाडि बढेको। तर मुख्य कुरा के हो त भन्दा अहिले पनि जुन हामी व्यवस्थामा बसिरहेका छौँ, जुन लोकतान्त्रिक गणतन्त्रमा व्यवस्थामा हामी छौँ, यो पनि माओवादीको उपलब्धि हो, माओवादीको जनयुद्धले ल्याएको उपलब्धि हो। तर मात्र के हो त भन्दा सम्पूर्ण चिज उपलब्ध हुँदा हुँदै पनि अझै नेपाली जनता, सर्वहारा जनता, घाइते अपाङ्ग, शहीद परिवार, बेपत्ता परिवारहरूले आफूले पाउन पर्ने अधिकार पाएको छैनन्। त्यो कारणले गर्दा नै यो धर्ना बस्न पर्ने अवस्थामा गइएको छ। तर मुख्य कुरा त के हो भन्दा देशको आमूल परिवर्तन, राष्ट्रिय स्वाधीनता, वैदेशिक हस्तक्षेपबाट मुक्त गर्नलाई र सर्वहारा, श्रमिक, उत्पीडित दलित समुदायहरूको राजसत्ता स्थापना गर्नको निम्ति जुन माओवादीले आन्दोलन गर्यो, त्यो माओवादीको आन्दोलनमा हामी सहमत भयौँ। र माओवादीमा लाग्नुको उद्देश्य नै के हो त भन्दा नेपाललाई कसरी समुन्नत बनाउन सकिन्छ त्यो ढङ्गले सोच विचार गरेर हामी लागेको
अनि तपाईँ चाहिँ दाङको आक्रमण, रोल्पाको आक्रमणमा त्यसरी गोलीका छर्काहरू तपाईँले खान पर्यो होइन? अहिले तपाईँले जुन लोकतान्त्रिक अहिलेको यो व्यवस्था माओवादीको जनयुद्धको कारणले आयो भनेर पनि भनिसक्नु भएको छ, यो हो नै पनि होइन?
हो।
गोली लागिसके पछाडि तपाईँको उपचार कहाँ भयो, कस्तो किसिमको उपचार भयो र अहिलेको अवस्था के हो?
गोली लागिसकेको
तपाईँ चाहिँ अपाङ्ग हुनुहुन्छ कि होइन? अब सबलै देखिनुहुन्छ, देख्नलाई तपाईँले भनिसक्नुभयो, तर भित्रभित्र तपाईँ छिया छिया भएको त्यो खालको अवस्था तपाईँले बताइसक्नु भएको छ होइन? त्यो खुलाइदियो।
मैले जब 2060 सालमा गोली लाग्यो, म घाइते हुन पुगेँ, त्यतिखेरको अवस्थामा जुन जनमुक्ति सेनाभित्र जुन हाम्रो स्वास्थ्य टिम थियो, जुन एउटा स्वास्थ्य विभाग थियो, त्यसले तत्काल हाम्रो उपचार गर्यो र सामान्य ड्रेसिङ गर्नेबाट लिएर औषधि उपचारको प्रक्रिया हाम्रो स्वास्थ्य विभाग, जनमुक्ति सेनाकै स्वास्थ्य विभागले गर्यो। त्यस पछाडि उपचारकै प्रक्रियामा माओवादी पार्टीकै नेतृत्वमा मलाई दाङ जिल्ला हुँदै लखनऊ हुँदै उता पन्जाबसम्म रातारात त्यहाँबाट सप्लाई गरेर एउटा पहिलो चरणको उपचार, यो हड्डी भाँचिएको कारणले गर्दाखेरि, नसाहरू छुटेको कारणले गर्दाखेरि त्यतिखेर जनयुद्धको प्रक्रियामा जङ्गलमा हड्डी जोड्न नसकिने, नसाहरूको काम गर्न नसकिने भएको कारणले गर्दाखेरि माओवादी पार्टीकै नेतृत्वमा जुन ढङ्गले मलाई इन्डिया लगेर एक वर्ष राखेर उपचार भयो र त्यस पछाडि मैले हातमा स्टिल राखेर छातीको घाउहरू, खुट्टाको घाउहरूलाई हल्का निको पारेर हातमा स्टिल राखेर नेपाल फर्केँ, उपचारको प्रक्रियामा नेपाल फर्केँ। र नेपालमा आइसके पछाडि पनि मेरो हात फेरि पछि इन्फेक्सन भयो, रडहरूले फेरि इन्फेक्सन हुँदै गयो, घाउहरू फेरि पाक्दै गयो। पाक्दै गइसके पछाडि त्यस पछाडिको प्रक्रियामा उपचार भन्ने प्रक्रिया मैले घरबाटै गरिरहेको छु। एकचोटि पार्टीले गर्दा जुन इन्डियाको प्रक्रियामा सुरुमा इन्डिया पुऱ्याइदियो, त्यस पछाडि मैले कैयन विषयहरूमा अब चन्दा मागेर पनि उपचार गरेको छु, दाजुभाइसँग सरसापटी गरेर पनि उपचार गरेको छु, घरबाट पनि पैसा लिएर उपचार गरेको छु। तर उपचार गर्दा गर्दै पनि अझैसम्म पनि मेरो उपचार पूर्ण भएको छैन। त्यो कारणले गर्दाखेरि मेरो हातमा छ र त्यसमा पनि दुई तिनचोटि अपरेसन गरिसक्यो, दुई तिनचोटि राख्यो।
रडहरू कहाँ कहाँ छ? रडहरू
अहिले पनि ट्रमा हस्पिटलले, वीर हस्पिटलले तपाईँको रड निकाल्न सकिन्छ, उपचार हुन्छ, तपाईँ आउनुहोस् भनिराखेको छ। तर मुख्य कुरा के हो भन्दा मेरो आर्थिक हिसाबले पनि म निम्न परिवारको मान्छे, त्यो कारणले गर्दाखेरि आर्थिक समस्याको कारणले गर्दाखेरि म उपचार गर्न सकिरहेको छैन र उपचारको लागि अब गर्न पर्ने आवश्यकता छ, उपचार गर्न सकिरहेको छैन आर्थिक हिसाबमा।
तपाईँ के गरिराख्नु भएको छ? पूर्व जनमुक्ति सेना तपाईँ गोलीका छर्राहरू खानु पर्यो, बारुदहरू लिएर त्यसरी अब आफ्नो नोक्सान भएको छ होइन? तपाईँ यसरी चाहिँ यो अवस्था चाहिँ भोग्नु परेको छ। के काम गरिराख्नु भएको छ? तपाईँको दिनचर्या कसरी बितिरहेछ?
अहिले मेरो करिब करिब एक वर्षभन्दा अगाडिसम्म मैले जेनतेन मजदुरी गरिरहेको थिएँ, अनि मजदुरी गरेर आफ्नो बालबच्चा केटाहरूलाई हेरिरहेको थिएँ। र अहिले एक वर्षको अन्तरालमा टोटल मैले उपचारको प्रक्रियामा कहिले काठमाडौँ, कहिले गण्डकी प्रदेशको मुख्य मन्त्रालयमा, कहिले केन्द्रीय गृह मन्त्रालयमा, प्रधानमन्त्री कार्यालयबाट लिएर पार्टीको केन्द्रीय कार्यालय हुँदै सम्पूर्ण ठाउँमा उपचारको माग गरेर हिँड्दा हिँड्दै मेरो एक वर्ष गएको छ। मैले कुनै काम गर्न पाएको छैन। मात्र के हो भने एक डेढ वर्ष भनेको पार्टीलाई हुन्छ कि सरकारलाई हुन्छ, मैले उपचार पाउन पर्यो, मेरो उपचार हुन पर्यो, मसँग आर्थिक अवस्था छैन, मेरो घरबाट लिएर गर्ने उपचार गर्न सक्ने हैसियत छैन, ल मलाई सहयोग गरिदिनु पर्यो भनेर हिँडेको एक वर्ष भयो। एक वर्ष हिँड्दाखेरि पनि अझैसम्म पनि न सरकार पक्ष न पार्टीले कुनै पनि ठाउँबाट मेरो उपचारको निकास नभइसके पछाडि यो जिम्मेवारी राज्यले नै लिनुपर्छ भन्ने उद्देश्यसहित म यहाँ धर्ना दिन आइपुगेको छु। र
तपाईँले यहाँ जिल्ला प्रशासन कार्यालय अगाडि यो धर्ना गरिराख्नु भएको छ, कहिलेसम्म यो धर्ना जान्छ, कस्तो किसिमको धर्ना हो त?
मेरो सोच अब मैले यहाँ 5वटा मागपत्र पनि मैले देखाइसकेको छु। मुख्य कुरा त म मेरो आफ्नो उपचारको प्रक्रिया अगाडि नबढुन्जेलसम्म, मेरो उपचार सम्पन्न नभउन्जेलसम्म म सरकारसँग, राज्यसँग, म निरन्तर धरनामा बस्नेछु र मैले भनिरहेको छु, यो राज्यद्वारा वास्तविक घाइते अपाङ्गको जीवन निर्वाह भत्ता भन्ने छ, त्यो जीवन निर्वाह भत्ता पनि मेरो कटौती गरेको छ। जीवन निर्वाह भत्ता पाउनका लागि, निरन्तर उपचार पाउनका लागि हाम्रो बालबच्चा केटाकेटीलाई हामीले कसरी पाल्ने? मेरो पनि बालबच्चा केटाकेटी छन्, तर आफू घाइते छ, अपाङ्ग छ, बालबच्चा केटाकेटीलाई कसरी पाल्ने? उनीहरूको निःशुल्क शिक्षाको लागि लगायत लिएर मैले 10 बजेदेखि 5 बजेसम्म, तत्काल 10 बजेदेखि 5 बजेसम्म निरन्तर रूपमा म धरना कार्यक्रम अगाडि बढाउनेछु,
हजुर हजुर।
निरन्तर अगाडि बढाउनेछु। र जबसम्म उपचारको कुरा, जीवन निर्वाह भत्ताको कुरा, हाम्रो बालबच्चाको पठन पाठनको कुरा निश्चित गर्दैन, ग्यारेन्टी गर्दैन सरकारले, तबसम्म म निरन्तर धरनामा जानेछु। र निरन्तर धरनामा बस्दा बस्दै पनि 1 महिना बस्दा, 2 महिना बस्दा, 1 हप्ता बस्दा, 2 हप्ता बस्दा पनि अझै पनि सुनाइ भएन भने म आमरण अनसनमा पनि बस्नेछु। मैले गर्न सक्ने, घाइते अपाङ्गले गर्न सक्ने के गर्न सकिन्छ, म, मेरो परिवार र घाइते अपाङ्गहरू, समग्र राष्ट्रको घाइते अपाङ्गहरूको अधिकार सुनिश्चित नहुँदासम्म म धरना दिन्छु र धरना दिएर अगाडि बढ्छु।
जीवन निर्वाह भत्ता पूर्व लडाकु अपाङ्ग घाइतेलाई होइन, त्यो कति कति पाउनुहुन्थ्यो, त्यो के कारणले रोकियो?
हजुर हजुर।
अहिले चाहिँ देशमा सरकारहरू पनि बदली भइरहेको छ होइन,
यसो हो, अब मुख्य कुरा त के हो भन्दा जीवन निर्वाह भत्ता जुन ढङ्गले सरकारले अपाङ्गता प्रतिशतको आधारमा 50% भएकोलाई यति, 30%को लागि यति भनेर जुन ढङ्गले छुट्याइएको थियो, त्यो मध्येमा मैले मासिक 6200 पाउँथेँ र मासिक 6200 पनि मैले 77 सालसम्म पाएँ। 77 सालदेखिबाट अहिलेसम्म पाएको छैन। कारण के हो त भन्दा त्यहाँ कसरी काट्यो, किन काट्यो, घाइते अपाङ्गलाई चेक जाँच नगरिकन, उसको स्वास्थ्य अवस्था नबुझिकन सरकारले किन काटिदियो, किन कटौती गर्यो, त्यसको विषयमा अहिले कुनै जानकारी छैन। तर मलाई के लाग्छ त भन्दा राज्यले जुन ढङ्गले घाइते अपाङ्गलाई सम्बोधन गर्नका लागि जुन जीवन निर्वाह भत्ता उपलब्ध गराएको थियो, यो कटौती गर्ने मुख्य भनेको केपी ओली नेतृत्वको सरकार र रामबहादुर थापा गृहमन्त्री हुँदाखेरि मेरो भत्ता कटौती गरेको छ, गृह मन्त्रालयबाट गरिएको छ। के कति कारणले गरियो, न उपचार पाइएको छ, पाएको जीवन निर्वाह भत्ता पनि कटौती गरिएको छ। यसलाई अब निरन्तरता पाउनुपर्छ।
कति पाउनुहुन्थ्यो तपाईँले जीवन निर्वाह?
मैले मासिक 6200 पाउँथेँ, त्यही 6200 पनि अब कटाइदिएको 2-3 वर्ष भयो, त्यो उपलब्ध छैन। मासिक भत्ता दियोस् नदियोस्, अपाङ्ग भत्ता दियोस् नदियोस्,
कति समय कति वर्ष पाउनुभयो त्यो जीवन निर्वाह भत्ता?
मैले पाएँ कति 67बाट 77सम्म भनेपछि 5-7, 3-4 वर्ष, 4-5 वर्ष पाएँ। र पाउने क्रममा पाउँदै जाँदाखेरि पछि कटौती गर्यो, तर बिना जानकारी, बिना सोचबुझ घाइतेहरूको अवस्था के छ, उपचार पाएको छ कि पाएन, उसलाई दिन सक्ने हो कि होइन, जुन ढङ्गले जाँचबुझ नगरिकन हाम्रो भत्ता जुन अपाङ्ग भत्ता कटौती गरेको त्यसमा पनि म घोर भर्सना गर्छु। किनकि हामीलाई एक बोरा चामल भए पनि, एक पोका नुन भए पनि, एक पोका तेल भए पनि राज्यले दिएको जुन जीवन निर्वाह भत्ता थियो, केही राहत मिलिरहेको थियो र त्यो कटौती गरेपछि पछाडि अहिले मलाई होइन अत्यन्त गाह्रो परिरहेको छ। सकेसम्म राज्यले उपलब्ध गराओस् भन्नेमा मेरो चाहना हो। त्यसैको लागि नै यो धरना कार्यक्रम पनि हो।
भनेपछि तपाईँले चाहिँ निरन्तर चाहिँ भत्ता पाइराख्नु भएको थियो, अहिले चाहिँ पाउनु भएको।
पाइरहेको भत्ता पाइएको छैन, त्यो कटौती गरे। केपी ओली प्रधानमन्त्री र रामबहादुर थापा बादल गृहमन्त्री हुँदाखेरि उनीहरूले कुन ढङ्गको नेतृत्व गरे र कसरी कटौती गरे त्यो थाहा छैन, तर उनीहरूको नेतृत्व हुँदाखेरि नै मेरो जीवन निर्वाह भत्ता कटौती भएको हो।
तपाईँले कस्तो कामहरू गर्न सक्नुहुन्छ? अब यस्तो गोलीको छर्राहरू लागेको शरीर छ, अलिकति बलको कामहरू गर्ने होइन, उठबस गर्ने, जराक जुरुक पार्ने त्यो कामहरू त
त्यस्तो सकिँदैन, त्यस्तो कामहरू गर्न सकिँदैन। मैले भनिरहेको छु, अब घाइते अपाङ्गहरूको हेर्दाखेरि अब छातीमा पनि छ, टाउकोमा पनि छ, सास प्रश्वासको समस्या छ, हातले तलमाथि गर्न मिल्दैन, 2 किलोको प्लास्टिक उचाल्नलाई गाह्रो छ, टाउकोमा घाउ छ। त्यो कारणले गर्दाखेरि मैले के भनिरहेको छु त भन्दा यदि जनयुद्धको घाइते अपाङ्गहरूको स्वास्थ्य स्थिति हेरेर उसले के गर्न सक्छ, उसको स्वास्थ्य अवस्था अनुसार के गर्न सकिन्छ, त्यो अनुसारको जागिर सरकारले उपलब्ध गराउनुपर्छ भन्ने मेरो माग हो। हामी आफै बलको काम पनि गर्न सकिँदैन र हामी त्यस्तो खालको बलको काम पनि गर्न नसकेको कारणले गर्दाखेरि राज्यले, सरकारले यदि हामीलाई संरक्षण गर्ने हो भने घाइते अपाङ्गको स्वास्थ्य अवस्था अनुसारको जागिरको उपलब्धता उपलब्ध गराउनुपर्छ।
अहिले तपाईँले सुरुवात गरिराख्नु भएको छ आज 17 गते होइन, के भन्छ प्रशासन?
हजुर,
यहाँको चाहिँ म्याग्दीको जिल्ला प्रशासन कार्यालयले, यहाँको सिडिओ साहबले तपाईँलाई केही भन्नुभएको छ?
मैले म्याग्दी जिल्ला प्रशासन कार्यालयमा पटक पटक निवेदन दिएँ, उपचार पाउन पर्छ, जीवन निर्वाह भत्ता पाउन पर्छ भनेर पटक पटक पनि निवेदन दिएँ, योभन्दा अगाडि पनि निवेदन दिएँ। र अहिले आइसके पछाडि सिडिओ सरले के भन्नुभयो त भन्दा यो हाम्रो म्याग्दी जिल्लाको जिल्ला प्रशासनभित्रको अधिकारभित्रको काम होइन, यो हाम्रो क्षेत्रभित्र पर्दैन, यो भनेको गृह मन्त्रालयको, गृह मन्त्रालयले तपाईँको समस्याको समाधान भनेको गृह मन्त्रालयले गर्ने हो र हाम्रो जिल्ला प्रशासन कार्यालय म्याग्दीबाट कुनै पनि काम गर्न सकिँदैन। धरना बसे बस्नुहोस्, नबसे नबस्नुहोस्, यो जिल्ला प्रशासनको काम होइन, गृह मन्त्रालयको काम हो भनिसके पछाडि गृह मन्त्रालय भनेको पनि जिल्ला प्रशासनै हो। त्यही भएर म्याग्दी जिल्ला प्रशासन मार्फत नेपालको गृह मन्त्रालयसम्म यो जानकारी पुगोस् भन्नका लागि मैले यहाँ बसेर धरना दिइरहेको छु।
तपाईँ जस्तै यस्ता अपाङ्गहरू, गोलीका छर्राहरू खाएका जनमुक्तिका पूर्व होइन लडाकुहरू धेरै छन् नि, कति छन् म्याग्दीमा, तपाईँलाई केही थाहा छ?
छन्, धेरै छन्। म्याग्दी जिल्लामा त छन् घाइते अपाङ्गहरू त धेरै छन्, तर म जस्तै उपचार नपाएका भत्ता कटौती गरेका साथीहरू पनि छन्। उहाँ साथीहरूलाई पनि आउनुहोस्, धर्ना बस्नुहोस्, उहाँको अधिकारको लागि लडौँ, आफूले पाउन पर्ने अधिकारको लागि लडौँ, उपचार पाउनको लागि लडौँ म भन्न चाहन्छु। र म्याग्दी जिल्लामा पनि समग्रमा हेर्दाखेरि, देशैभरि हेर्दाखेरि घाइते अपाङ्गहरूको अवस्था अत्यन्त नाजुक छ। काठमाडौँको गल्ली गल्लीमा वीर हस्पिटलको अगाडि, ट्रमा हस्पिटलको अगाडि जनमुक्ति सेनाका घाइतेहरूले उपचार नपाएर तटपी तटपिएर बसिरहेको अवस्था पनि छ। त्यो कारणले गर्दाखेरि समग्र हिसाबमा घाइते अपाङ्गहरू अत्यन्त समस्यामा छन्, उपचार पाएका छैनन्, जीवन निर्वाह भत्ता पाएका छैनन्। यो सबैको व्यवस्था गरिदिनुपर्छ भन्ने मेरो चाहना।
तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ? अन्तमा?
अन्तमा मैले के भन्न चाहन्छु भन्दा जुन किसिमको नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ, यसमा मुख्यतः महान जनयुद्धको महत्त्वपूर्ण भूमिका छ। त्यो कारणले गर्दाखेरि यो जनयुद्ध पछाडिको जुन पीडाहरू छन्, घाइते अपाङ्गको पीडाहरू, शहीद परिवारको पीडाहरू, शहीद परिवारको बालबच्चा केटाकेटीहरूको पीडाहरू, घाइते अपाङ्गको बालबच्चा केटाकेटीहरूको पीडाहरू, बेपत्ता परिवारको पीडाहरू, यो सबैलाई राज्यले सम्बोधन गरिदिनुपर्छ। यिनीहरूको बालबच्चा केटाकेटीहरूले निःशुल्क पढ्न पाउनुपर्छ, निःशुल्क उपचार पाउनुपर्छ। सकेसम्म घाइते अपाङ्गहरूलाई नेपाली आर्मी पुलिस सरहको पेन्सनको व्यवस्था गरिदिनुपर्छ भन्न चाहन्छु। र अन्तत के हो त भन्दा अन्तिममा जति सकिन्छ म्याग्दी जिल्ला प्रशासन कार्यालय मार्फत हाम्रो उपचारको लागि, हाम्रो जागिरको लागि, हाम्रो बालबच्चा केटाकेटीको पठन पाठनको लागि विशेष पहल गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।